नमस्ते, जापानिज भाषा कक्षामा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म तपाईहरुलाई इन्टरभ्यूमा सोधिन सक्ने प्रश्नहरू लिएर आएको छु। ल अब हामी सुरु गरौँ एक नम्बरदेखि। एक नम्बरमा छ ओ नामाए वा नान देशका भनेको छ त। एक नम्बरमा के भनेको छ? ओ नामाए वा नान देशका भनेको तपाईको नाम के हो? वाताशी नो नामाए वा अनिरु देश। वाताशी नो नामाए वा अनिरु देश। मेरो नाम अनिल हो। मेरो नाम अनिल हो। अब दुई नम्बरमा अब नानसाई देशका, नानसाई देशका भनेको तपाईको उमेर कति हो? नानसाई देशका भनेको तपाईको उमेर कति हो भनेको है त। अब एन्सर के भन्नु पर्यो? जु हासाई देश भनेको 18 वर्षको छु। जु हासाई देश भनेको 18 वर्षको छु। अब 3 नम्बरमा जाउँ। गाकुने नोवा नान देशका, गाकुने नोवा नान देशका भनेको तपाई कुन कक्षामा पढ्नुहुन्छ अथवा कतिमा पढ्नुहुन्छ भनेको। दाइगाकु इचिनेन्से देश, दाइगाकु इचिनेन्से देश भनेको म विश्वविद्यालयको पहिलो वर्षमा छु अथवा म फर्स्ट सेमिस्टर अथवा फर्स्ट इयरमा छु भनेको है त यसले। अब 4 नम्बरमा नानी हो बेन्क्यो सिते इमासका, नानी हो बेन्क्यो सिते इमासका भनेको तपाई के अध्ययन गर्दै हुनुहुन्छ भनेको। कम्प्युटर हो बेन्क्यो सिते इमास, कम्प्युटर हो बेन्क्यो सिते इमास भनेको म कम्प्युटर अध्ययन गर्दैछु। कम्प्युटर हो बेन्क्यो सिते इमास। अब 5 नम्बरमा सुमी वा नान देशका, सुमी वा नान देशका तपाईको सोख के हो? साक्का तो एगा देश, साक्का तो एगा देश भनेको फुटबल र चलचित्र हेर्नु हो। साक्का तो एगा देश। 6 नम्बरमा छ निहोङ्गो वा दोनो कुराई बेन्क्यो सिमासिताका, निहोङ्गो वा दोनो कुराई बेन्क्यो सिमासिताका तपाईले कति समयदेखि जापानिज पढ्नुभयो? निहोङ्गो वा दोनो कुराई बेन्क्यो सिमासिताका भनेको तपाईले कति समयदेखि जापानी पढ्नुभयो? इक्खागेचु बेन्क्यो सिमासिताका भनेको मैले एक महिना भयो जापानिज पढेको। इक्खागेचु बेन्क्यो सिमासिता भनेको मैले एक महिना भयो जापानिज पढेको, अथवा हजुरले 6 महिना भएको छ भने रोखागेचु बेन्क्यो सिमासिता भनेर भन्नु पर्यो। अब 7 नम्बरमा निहोङ्गो नो बेन्क्यो वा दो देशका, निहोङ्गो नो बेन्क्यो वा दो देशका जापानी अध्ययन कस्तो छ? निहोङ्गो नो बेन्क्यो वा दो देशका भनेको जापानिज अध्ययन कस्तो छ? मुजुखासी के दो ओमोसिरुई देश, मुजुखासी के दो ओमोसिरुई देश भनेको गाह्रो छ तर रमाइलो छ। अब 8 नम्बरमा जाउँ। 8 नम्बरमा सुकिना खामुकु वा नान देशका, सुकिना खामोकु वा नान देशका भनेको मनपर्ने विषय के हो? खामोकु भनेको विषय, तपाईको मनपर्ने विषय के हो भनेको। सुगाकुगा सुकिदेश, सुगाकुगा सुकिदेश भनेको के हो? मलाई गणित मनपर्छ। सुगाकुगा सुकिदेश भनेको मलाई गणित मनपर्छ। अब 9 नम्बरमा जाउँ। स्योराई नानी नि नरिताई देशका, स्योराई नानी नि नरिताई देशका भनेको भविष्यमा के बन्न चाहनुहुन्छ भनेको, भविष्यमा के बन्न चाहनुहुन्छ भनेको। अब के भन्नु पर्यो? इन्जिनियर नि नरिताई देश। तपाईँ त्यो इन्जिनियर बन्नु मन छ भने के भन्नु पर्यो? इन्जिनियर नि नरिताई देश भन्नु पर्यो। अथवा तपाईँ सेन्से बन्नु मन छ भने सेन्से नि नरिताई देश यसरी भन्नु पर्यो है त। ल अब 10 नम्बरमा के छ? 10 नम्बरमा निहोन नि इत्ता कोतोगा आरिमासका भनेको छ है त। निहोन नि इत्ता कोतोगा आरिमासका भनेको तपाईँ जापान गएको छ, जानुभएको छ अथवा जापान गएको अनुभव छ भनेर सोधेको छ। अब के भन्नु पर्यो? इए मादा इत्ता कोतोगा आरिमासेन भनेको, इए मादा इत्ता कोतोगा आरिमासेन भनेको छैन, अहिलेसम्म गएको छैन। अब 11 नम्बरमा हेर्नु। अब 11 नम्बरमा के भनेको छ? दोकोनी सुन्दे इमासका भनेको छ नि। दोकोनी सुन्दे इमासका भनेको तपाई कहाँ बस्नुहुन्छ भनेको छ है त। ल काठमाडौँ नि सुन्दे इमास, काठमाडौँ नि सुन्दे इमास, काठमाडौँ नि सुन्दे इमास भनेको म काठमाडौँमा बस्छु। काठमाडौँ नि सुन्दे इमास। 12 नम्बरमा जाउँ।
नान्जी नि ओकिमासु का? नान्जी नि ओकिमासु का भनेको तपाईँ कति बजे उठ्नुहुन्छ? रोकुजी नि ओकिमास, रोकुजी नि ओकिमास, म 6 बजे उठ्छु। रोकुजी नि ओकिमास, म 6 बजे उठ्छु। अब 13 नम्बरमा जाउँ। माइनिची नान्जी कारा बेन्क्यो सिमासिताका? माइनिची नान्जी कारा बेन्क्यो सिमासिताका? तपाईँ हरेक दिन कति बजे पढ्न सुरु गर्नुहुन्छ? तपाईँ हरेक दिन कति बजे पढ्न सुरु गर्नुहुन्छ? हाचिजी कारा बेन्क्यो सिमास भनेको म 8 बजेबाट पढ्न सुरु गर्छु। हाचिजी कारा बेन्क्यो सिमास भनेको म 8 बजेबाट पढ्न सुरु गर्छु। अब यहाँ छ नान्जी मादे बेन्क्यो सिमासु का? नान्जी मादे बेन्क्यो सिमासु का भनेको तपाईँ कति बजेसम्म पढ्नुहुन्छ? अब 8 बजेदेखि पढ्छु भन्नुभयो, अब कति बजेसम्म पढ्नुहुन्छ भनेर सोध्यो भने अब दिउँसोको गोगो सान्जी मादे देश, गोगो सान्जी मादे देश भनेको दिउँसो 3 बजेसम्म पढ्छु। गोगो सान्जी मादे देश भनेको दिउँसो 3 बजेसम्म पढ्छु। अब 15 नम्बरमा जाउँ। हिमानातोकी नानी ओ सिमासु का? हिमानातोकी नानी ओ सिमासु का भनेको फुर्सदमा तपाईँ के गर्नुहुन्छ भनेको ओन्गाकु ओ किकिमास, ओन्गाकु ओ किकिमास भनेको म सङ्गीत सुन्छु। ओन्गाकु ओ किकिमास भनेको म सङ्गीत सुन्छु। अब 16 नम्बरमा जाउँ। दोन्ना ताबेमोनो गा सुकी देशका? दोन्ना ताबेमोनो गा सुकी देशका भनेको तपाईँ कस्तो खाना मनपर्छ अथवा तपाईँलाई कस्तो खाना मनपर्छ? करी गा सुकी देश, करी गा सुकी देश, मलाई करी मनपर्छ। अब 17 नम्बरमा जाउँ। नान्निन खाजोको देशका भनेको तपाईँको परिवारमा कतिजना छन् अथवा कतिजना हुनुहुन्छ? नान्निन भनेको कतिजना, खाजोको भनेको फ्यामिली भयो, देशका भनेको हुनुहुन्छ भनेको है त, छ भनेको तपाईँको परिवारमा कतिजना हुनुहुन्छ भनेको यो निन खाजोको देश भनेको हाम्रो परिवारमा 4 जना हुनुहुन्छ अथवा छन्। अब 18 नम्बरमा जाउँ। ओतोसान नो सिगोतो वा नान देशका? ओतोसान नो सिगोतो वा नान देशका? तपाईँको बुबाको पेसा के हो भनेको गिन्को इन देश भनेको गिन्को इन देश भनेको ब्याङ्कको कर्मचारी अथवा ब्याङ्कमा काम गर्नुहुन्छ भनेको। अब तपाईँको ड्याडी चाहिँ कृषक हुनुहुन्छ भने नोग्यो देश है त, नोग्यो देश भनेको कृषक हुनुहुन्छ। अब 19 नम्बरमा जाउँ। निचियोबी वा नानी हो सिमासु का? निचियोबी वा नानी हो सिमासु का भनेको आइतबार तपाईँ के गर्नुहुन्छ भनेको, आइतबार तपाईँ के गर्नुहुन्छ भनेको तोमोदाची तो आसोबिमास, तोमोदाची तो आसोबिमास भनेको साथीहरूसँग रमाइलो गर्छु, खेल्छु, साथीहरूसँग रमाइलो गर्छु। अब जाउँ 20 नम्बरमा। अब हामी नानी गा इचिबान सुकी देशका? नानी गा इचिबान सुकी देशका भनेको तपाईँलाई सबैभन्दा के मनपर्छ भनेको रेको गा इचिबान सुकी देश, रेको गा इचिबान सुकी देश, मलाई घुम्न जानु सबैभन्दा मनपर्छ।